नयाँ परिमाणित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन शिक्षा कक्षा 8 एकाइ 8 एकाइ 5 को कक्षा 8 को एकाइ 5 को हाम्रो विगत भन्ने पाठबाट हामी लिएर आएका छौँ र पाठ 2 अन्तर्गत प्राचीन नेपालको सामाजिक र आर्थिक गतिविधि अन्तर्गत प्रश्न उत्तर खण्ड लिएर आएका छौँ। यसमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। जस्तै प्रश्न नम्बर 1 मा छ। प्रश्न नम्बर 1 मा के छ, नेपालको प्राचीन नेपालको चाहिँ उमा अन्तर्गतमा अति छोटो उत्तर आउने प्रश्न, पशुपतिनाथको ज्योतिर्लिङ्ग स्थापना कुन वंशको राज्यकालमा भएको थियो भन्ने छ। नेपालको पशुपतिनाथको ज्योतिर्लिङ्गको स्थापना लिच्छवीकाल अर्थात् गोपाल वंशको राज्यकालमा स्थापना भएको मानिन्छ। यो कार्य लिच्छवी राजा हर्ष वर्माको शासनकालमा सम्पन्न भएको भनिन्छ। अनि प्रश्न नम्बर 2, गोपाल वंशका राजाले काठमाडौँमा कति समय राज्य गरेका थिए भन्ने छ। गोपाल वंशका राजाले 8 जना राजाले काठमाडौँ उपत्यकामा 505 वर्ष 3 महिना शासन गरेका थिए। अनि गोपाल वंशको अन्तिम राजाको नाम के थियो भन्ने छ। गोपाल वंशको पहिलो राजा भुक्तमान थिए भने भूमिगुप्त पनि भन्ने गरिन्छ। अन्तिम राजा चाहिँ को हुन् त भन्दा अन्तिम राजा चाहिँ जिनगुप्त हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा छ, महिषपाल वंश कतिजना राजाले काठमाडौँ उपत्यकामा राज्य गरेका थिए महिषपालका वंशका भन्ने छ। अनि त्यसमा उत्तरमा छ, महिषपाल वंशका राजा बरसिंह, जयसिंह, भुवन सिंह गरी 3 जनाले राज्य गरेका थिए। त्यस्तै गरेर प्रश्न 5, सातौं किराँती राजा को थिए भन्ने छ। सातौं किराँती राजा जितेष्टी थिए भने चौधौं राजा स्थुङ थिए। अनि किराँत वंशका अन्तिम राजा को थिए भन्ने छ। किराँत वंशका पहिलो राजा यलम्बर थिए भने अन्तिम राजा खिगु हुन् र यिनीहरूले 32 जनाले झन्डै 900 वर्ष शासन गरेको अनुमान गरिन्छ। त्यस्तै गरेर समूह खमा छोटो उत्तर आउने प्रश्न छ, भुक्तमान को थिए भन्छ। भुक्तमान लिच्छवी वंशका एक महत्त्वपूर्ण शासक थिए। उनी विशेष गरेर 8औं शताब्दी र ईसापूर्वको अन्त्यमा 9 शताब्दीको ईसापूर्वको प्रारम्भतिर शासन गरेका थिए। उनको शासनकालमा नेपालमा धार्मिक, सांस्कृतिक र सामाजिक संरचनाको विकास भएको मानिन्छ र भुक्तमानको योगदानले नेपालको धार्मिक र ऐतिहासिक महत्त्वलाई बलियो बनाएको छ। त्यस्तै प्रश्न 2 छ, गोपाल र महिषपाल भन्नाले के बुझिन्छ भन्ने छ। गोबाट गो र पाल शब्द मिलेर गोपाल बनेको मानिन्छ, जहाँ गोको अर्थ गाई र पालको अर्थ पालन गर्ने भन्ने बुझिन्छ। गोपाल वंश भन्नाले गाई पाल्ने र महिषपालको अर्थ भैँसी पाल्ने भन्ने बुझिन्छ। त्यस्तै गरेर प्रश्न 3 मा छ, नेपाल गोपाल र महिषपाल वंशको शासनकालमा नेपालमा हिन्दू धर्मको प्रभाव थियो भन्ने तथ्य पुष्टि गर्नुहोस् भनेको छ। गोपाल वंशीय समाज हिन्दू धर्ममा आधारित थियो। यिनीहरूले माता तीर्थ, मत्स्य नारायण, गोपालेश्वर मन्दिरको स्थापना र पशुपतिनाथ मन्दिरमा ज्योतिर्लिङ्ग पनि गोपाल वंशीले गरेको पाइन्छ भने उक्त समयमा समूहमा मिलेर देवी देवताको पूजा गर्ने प्रचलन थियो। सोही समयमा महिषपालहरू पनि धार्मिक स्वभावका भएकाले समाजमा प्राकृतिक गाई प्रीति र देवी देवताको पूजा गरेको पाइन्छ। त्यसैले गोपाल र महिषपाल वंशको शासनकालमा नेपालमा हिन्दू धर्मको प्रभाव थियो। त्यस्तै गरेर प्रश्न 4 छ, किराँत वंशको आर्थिक तथा सामाजिक अवस्थाबारे छोटकरीमा लेख्नुहोस् भनेको छ। किराँत वंशको आर्थिक अवस्था धन कमाउनको लागि पुरुष देश विदेश जाने व्यापार गर्थे, जडीबुटी सङ्कलन गरी त्यसको व्यापार गर्ने सहायक पेसा थियो। अनि अब यो सामाजिक अवस्था कस्तो थियो त भन्दा यो समाजमा मातृसत्तात्मक तथा नारी प्रधान थियो। अनि त्यसपछि अरू खमा के थियो भने पुरुषले काम गर्दा महिलाले सल्लाह र निर्देशन दिने काम गर्थे। त्यसै किराँत वंशका धार्मिक अवस्था कस्तो थियो त भन्ने कुरो पनि आउन सक्छ। किराँत वंशका मानिसहरू प्रकृति प्रेमी थिए र उनीहरूले विशेष गरेर किराँत वंशका मानिसहरूले हावापानी, पहाड, चट्टान, रुख बिरुवा, सूर्य, चन्द्र लगायतका नदी, आगो आदिको पूजा गर्ने गरेको पाइन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 5 छ, महिषपालको धार्मिक जीवनको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। महिषपालहरू त धार्मिक जीवन अन्तर्गतमा 400देखि 700सम्मको नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूले शासन गर्थे र कौटिल्यको अनुसार वैशालीको भागेर आएका केही वीर पुरुषहरूले किराँतहरूले खेदेर लिच्छवी वंशको स्थापना गरेको मानिन्छ। यसरी चाहिँ लेख्न सकिन्छ। यदि तपाईँ हाम्रो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला। धन्यवाद भन्ने आशा गर्दछु र केही लागेका कुराहरू कमेन्ट पनि गर्नुहोला। कमेन्ट बक्समा लेखेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्छु। हस् त।